एकैछिन हजुर हजुर, त्यहाँ हेर्नु न, यहाँ त देखाउँदैन त रहेछ प्राइस त। 61 छ, 65 दिनु न त। ल।
60 मात्रै लिने हो नि र।
होइन, अलिक घाटा हुन्छ नि त म्याडम। यति नगर्दा भरे छोराछोरी पाल्नु पऱ्यो नि त म्याडम, होइन? 50 रुपियाँ हो, 5 रुपियाँ छ हजुरसँग? 90 काट्दा हुन्छ?
50 रुपियाँ होइन र?
85 छ त।
कहाँ 85 हुन्छ त, त्यहाँबाट आएको 50 रुपियाँ हो। 50 रुपियाँ हो कि?
एक चेक गर्नु एकचोटि चेक गर्नु लाउनु न है।
त्यो बहिनीले त
मलाई चाहिँ साथीहरू याङ्गो चलाउन आजै चलाएको एकदम गाह्रो लाग्यो। Good morning everyone, सेवा, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला सायदै आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्री वान, फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो राइड चाहिँ उठेको छैन। सो म फेरि पसल गएर पसलबाटै राइड उठाउने छु, किनभने त्यहाँ गएर चाहिँ थोरै तातो पानी खाएर मात्रै निस्किनु पऱ्यो है, किनभने अलिक खाँसी पनि लागिरहेको छ। र अब भने टिप लाग्यो भने निस्किनु पर्ने हुन्छ, टिप पनि हेर्नै पर्ने हुन्छ। सो गाइज है, र पसलमा म आइपुगेँ, पानी पर्ला जस्तो भइरहेको छ, मौसम पनि हेर्न सक्नुहुन्छ एकदमै धेरै धुम्मिएको छ। त्यसकारण चाहिँ अब अहिले पानी परिहाल्यो भने त म निस्किन पनि सक्दिनँ, तर पनि पानी परेन भने निस्किनु चाहिँ पर्छ एभ्री वान। सो त्यही नै हो, अब तातो पानी खाएर निस्किन्छु है त साथीहरू। ल साथीहरू, फाइनली म चाहिँ आजबाट होइन याङ्गो पनि गर्ने निदो गरेको छु। कहिले पनि नगर्नु पर्यो, गर्दिनँ सोचिरहेको थिएँ, इनड्राइभै गरेर बस्नु पर्यो सोचिरहेको थिएँ, तर पनि इनड्राइभमा खासै राम्रो नभएपछि आजदेखि म याङ्गो पनि ओपन गरेको छु। र याङ्गोमा एउटा पहिलो राइड लागेको छ है त, मेरो फर्स्ट राइड लागेको छ याङ्गोमा। अनि पिकअप लोकेसन चाहिँ तपाईँको कति भन्नुहुन्छ भने 2.2 के 2200 मिटरबाट आएको छ है त। यो चाहिँ मेरो पहिलो अनुभव है त, याङ्गो कहिले पनि गरेको थिएन, यत्रो समय भयो। पहिला पहिला गर्दाखेरि चाहिँ सायदै फाइदै हुन्थ्यो होला है। अब सो आज चाहिँ के हुन्छ है त थाहा छैन, अब तैपनि यसो अनुभवको लागि भए पनि म जाँदैछु प्यासेन्जर पिकअप गर्न है गाइज। र प्रथम कुरो चाहिँ किन म याङ्गो गर्दैछु भन्नुहुन्छ भने इनड्राइभमा खासै राम्रो रेट छैन पहिला जस्तो है। अनि सजिलो राइड पनि मैले गर्नलाई एप्स चाहिँ खोलिसकेको छु, अघि आजै खोलेको सजिलो राइड र याङ्गो, अनि दुवै आजै भेरिफाइड भयो क्या, भेरिफिकेसन आजै भइदियो। अनि अलिक सजिलो चाहिँ भयो है केही मात्रामा, तर पनि कतिको काम चल्छ त, के गर्न सकिन्छ त, गर्न सक्छु कि सक्दिनँ, तर अनुभवको लागि भए पनि मैले गर्नु चाहिँ पऱ्यो भनेर 7वटा राइडको चाहिँ मैले गोल, 7वटा गोल चाहिँ मैले टार्गेट चाहिँ सेट गरेको छु। अब के हुन्छ त होइन, पुरा गर्न सक्छु कि सक्दिनँ 7वटा। अनि प्लस म इनड्राइभ पनि गर्छु, इनड्राइभ पनि बिचबिचमा गर्नै पर्छ मैले। अनि याङ्गो मात्र गरेर त साध्य हुँदैन, किनभने अब सधैँ नै टिप पाइन्छ भन्ने पनि त छैन नि त। त्यसकारण चाहिँ म गर्दैछु साथीहरू। याङ्गोको पहिलो राइड बुक भएको छ, फर्स्ट राइड अनि पहिलो अनुभव है त गाइज, के हुन्छ त है। अब याङ्गोमा पैसा पनि खासै मलाई थाहा भएन कति हो, हेर्न पनि जानिनँ। सो त्यही नै हो। अब भने म टक्क यहाँ आइपुगेको छु है। हजुर हो, हजुर हजुर, यताबाट जाने हो कि? 5 मिनट पुगिहाल्छ नि।
सिधै है।
यही हो। 50 रुपियाँ हो, 5 रुपियाँ छ हजुरसँग?
90 काट्दा हुन्छ?
50 रुपियाँ होइन र?
85 छ त।
कहाँ 85 हुन्छ त त्यहाँबाट आएको? 50 रुपियाँ हो। 50 रुपियाँ हो कि? 50 रुपियाँ भनेको छ त्यो बहिनीले त।
एक चेक गर्नु लाउनु, एकचोटि चेक गर्नु लाउनु न है।
अनि कहाँ अनि यत्रो 85 उठ्छ त त्यहाँबाट यहाँ आउँदाखेरि भनेको कि?
मैले त होइन म्याम, यो मैले बढाएको र नि। यो पैसा हो कि के हेर्नु त? 85 यो होइन र?
पैसा हो र होइन नि, यो पैसा होइन र।
ओ क्यास कसको हो त? क्यास मैले हालेको र?
तेरिका लु दिन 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 म भुलिदिन्छु।
छेट 85 क्यास छ यार। थेट कस्तो अचम्म। ल स्क्रिनसटै गर्नु पऱ्यो यो, कस्तो अचम्म क्या मान्छेहरू यार। मैले पहिलोचोटि गरेको है साथीहरू, 85 क्यास छ है त। 50 रुपियाँ अरे यार, कस्तो खालको। 85 हेर्नु त, क्यास 85 देखिरहेको छ नि, 85। स्टार पनि के दिने हो यस्तो घमण्डी आइमाईहरूलाई यार, रिस उठ्ने। फर्स्ट राइड 90 रुपियाँ पाएँ, 85 रुपियाँ मात्र ल्याङल्याङ गर्दै थियो, के भन्ने अब। कतिवटा राइड भने चाहिँ 16, ठ्याक्कै 8वटा राइड, अहिले भर्खर 8वटा राइड गयो मेरो ल्याउँदा ल्याउँदै। यसलाई कसरी हामीले के भन्छ अफलाइन बस्न सकिन्छ क्या यो प्यासेन्जर बोक्दाखेरि साथीहरू? यो चाहिँ मलाई आइडिया आएन है, आइडिया चाहिने भयो। यो चाहिँ अफलाइन नगरी बोक्यो भने प्रायोरिटी घट्ने रहेछ क्या त्यो प्रो लेभल। प्रो लेभल घटेपछि हामीले भने जस्तो राइड रिक्वेस्ट पाउँदैन, यो कन्फर्मै हो है। अब हामी निस्कौँ थोरै रोडमै है साथीहरू। यही हो पिपल बोट, मलाई थाहा भइसकेको अनुसार चाहिँ। हजुर हो, हजुर हो। याङ्गो मैले आजै गर्दैछु कि अलिक थाहा छैन हौ बन।
बस्दा हुन्छ है।
हजुर कताबाट जाने हो?
यो ब्याग गर्दा हुन्छ।
हो, कहाँको नमुना कलेज हो?
हजुर, गङ्गालाल हस्पिटलभन्दा अलिकति।
ए हो, के ठिक हो। मलाई चाहिँ साथीहरू याङ्गो चलाउन आजै चलाएको एकदम गाह्रो लाग्यो हौ, कसरी चलाउनु पर्ने यार, खासै त्यस्तो धेरै नलेज नभएर यार। अब प्यासेन्जर पिकअप लोकेसन यहीँ छ, के हो यस्तो अब के भन्ने यार। हजुर हो, ए
पानीको मौसम आयो अब होइन त, रेनकोट कहाँ देखेर उड्नुपर्छ थाहै हुँदैन होइन त।
हजुर
भनेपछि ब्रदरले भ्लग पनि बनाइन्छ,
हजुर गर्छु।
जमानै भ्लग बनाउनेको छ अहिले।
हजुर अँ, प्रायः जस्तो गर्छन् राइडरहरूले चाहिँ, प्रायः गर्छन् नै।
यहीँ राख्दा नि हुन्छ।
ए हुन्छ। ठमेल छिरियो।
ल म सेवा दिउँ ल।
हजुर ठमेल छिरियो, ठमेल आइपुग्यो।
आइपुग्यो।
क्युआर दिनु भन्नुभयो?
राई कहाँको राई? खोटाङ।
होइन होइन, मोरङको राई हो। हस् thank you. हुन्छ। यो वान वे लाइनमा छिर्नै मन लाग्दैन के मलाई यार। अब एउटा राइड लाग्यो नि, याङ्गोबाट एउटा राइड लाग्यो, कहाँको लाग्यो थाहा भएन। ल एक्ज्याक्टली लोकेसन भने जस्तो त्यो ठाउँहरूको नामै खासै नदेखाउँदो रहेछ, अफिसको नाम त्यस्तो त्यस्तो नाम अनि यताउता प्लस अर्को यो ठाउँ भनेर चाहिँ प्रायः जस्तो इनड्राइभमा सेट भएर आएको कि इनड्राइभ र पठाउमा त सेट भएर आउँछ। यहाँ त त्यस्तो नआउने रहेछ, म त अचम्म लाग्यो यार, अलिक गाह्रो पो लाग्यो त यार। फोन नगरी जाने हो, फोन के गर्नु, प्यासेन्जर बस्यो भने बस्यो, बसेन भने बसेन, यत्राको होइन साथीहरू।
वान वे लाइन छ जस्तो लाग्यो यार। तेरिका ठमेल हो, ठमेल डेन्जर हो के, ठाउँै डेन्जर, नामै ठमेल होइन, यस्तो नामै छ त नि, ठमेल भन्ने खालको नामै छ त अनि कहाँ सक्छ त हौ केटा हो, कहाँ सक्छ त हौ। तर जे होस् याङ्गो गऱ्यो भने यति चाहिँ मैले कन्फर्म थाहा पाएँ कि जस्ट काम कहिलेकाहीँ अल्छी लाग्छ नि त, कहिलेकाहीँ केही समस्या नपरे नि अल्छी लागेको हुन्छ, त्यतिखेर चाहिँ बाध्य भएर काम गर्नुपर्ने रहेछ क्या, त्यो चाहिँ मैले कन्फर्म थाहा भयो क्या। सो अरू त अरू कुरा छोडिदिउँ है गाई। भैया आपने बुक किया क्या? आपने बुक किया है? ये लेके जाना है आदमी?
पेमेन्ट वही आदमी नहीं है, डिलीवरी है।
अच्छा
पेमेन्ट वहीं से मिलेगी आपको।
अच्छा ठीक है ठीक है,
चलो।
ओके। ल है साथीहरू, यो पार्सल मैले सामान डेलिभरी गर्दैछु, यहाँ आइपुग्न लाग्यो, यही होला सायद, एक्ज्याक्टली लोकेसन त यही जस्तो लाग्यो। बोतलहरू है हजुर 89।
89 हो।
हजुर चेन्ज छैन है,
क्युआर गर्दै
क्यासै गर्नु न, क्यासै राम्रो होला, एकछिन हेर्छु ल। 1 2 3 400, 10 रुपियाँ आउनुहुन्छ ल एकैछिन भयो। ए हुन्छ हस्, thank you. 100 दिनुभयो, 89 उठेको थियो नि त ऊ होइन। अर्को पनि राइट लाग्यो है साथीहरू मेरो। यहाँ प्यासेन्जर कहाँ छ नि त? हजुरले गर्नुभएको हो?
चढ्यो त।
हुन्छ चढ्नु न है।
ल यता
लोकेसन यहीँ आएको छ कि क्या? 08 नम्बर तपाईँको?
अँ, आइरहेको छ।
ए मै हो त्यसो भए।
तपाईँको नम्बर 74।
हजुर हो 74।
गङ्गो भयो नि त।
अँ बस पार्क घुमाउँछु ल।
हुन्छ, यतादेखि जान्छ त।
हजुर जान्छ है, ल चढ्नु न त्यसो भए।
रोडमा निस्किनु खोज्नु भयो होइन?
अब कताबाट स्ट्रेट हुन्छ त्यही बाटो जाने
रोड चाहिँ यहीँदेखि निस्किन्छ भन्नु खोजेको, यहाँदेखि निस्किन्छ।
हो। यतै रोकिदिउँ कि भित्रै लाने हो?
हुन्छ हुन्छ हुन्छ, यतै हुन्छ।
हजुर हुन्छ है। के यो त के भयो भयो? हस् हुन्छ एकैछिन। हजुर हजुर त्यहाँ हेर्नु न, यहाँ त देखाउँदैन त प्राइस त। 61 छ, 65 दिनु न त। ल
60 मात्रै लिने हो नि र।
होइन अलिक घाटा हुन्छ नि त म्याडम,
कति गाडी
यति नगर्दा भरे छोराछोरी पाल्नु पऱ्यो नि त म्याडम होइन?
उसको पनि छोराछोरी पाल्नुपर्छ होला त।
मेरो छोराछोरी छ, उसको छैन होला नि त।
1 रुपियाँको लागि 4 रुपियाँ खप्लो क्या खाइदिएर हुन्छ त।
सरी ल, अबदेखि खाँदिनँ ल। गर्नै पऱ्यो, दुःख गर्नु पऱ्यो नि त
कहाँ 4 रुपियाँ प्रत्येक कुरा गरेर भयो भने त भरैसम्म त तपाईँले त मासु आउने पैसा जम्मा गर्नुहुन्छ।
होइन? तर यस्तो हो नि त, उहाँहरूले त बुझेर पनि दिनुहुन्छ के, गर्मीमा काम गर्नु पऱ्यो, पानी झरीमा।
अलि धेरै भयो, हुन्न हुन्न। खै 2-2 रुपियाँ बाँडौँ त।
बाँड्नु मलाई 2 रुपियाँ दिनु, म दिन्छु।
त्यो 2 रुपियाँको नोट नभएर त यो हालत भयो होला अनि।
एक एकैछिन पख्नु ल।
हाम्रो बाजे त्यो बराजुको पालामा पो एकको नोट दुईको नोट आउँथ्यो र होइन?
हो नि, thank you, तपाईँले एकदमै जानकारी गराउनु भयो। अबदेखि पैसा 1 रुपियाँ पनि छोडिदिन्छु।
हो नि त नि।
ल यो चाहिँ मेरो फाइनल राइड है गाइज, यो मेरो फाइनल राइड हो है साथीहरू। अब चाहिँ म यहाँ किन गर्नु हुँदैन भने नि, अब यसलाई अफलाइन जानुपर्छ है। अफलाइन कसरी गर्ने भने चाहिँ कति मैले जम्मा कमाएँ, 650 क्यास कलेक्सन भयो। अनि त्यसपछि यो गोलको 400 रुपियाँ है त, उयो भने चाहिँ 1050 गोल कम्प्लिट। हजुरको हो? हस् हुन्छ, हस् हुन्छ। होइन यो गोल कम्प्लिट 254 रुपियाँ मात्रै हो र, 7 ट्रिपको 440 दिनुपर्ने हो त। मैले कति पाउने भयो त नि, अचम्म लाग्यो त। कहाँबाट देखिन्छ? यहाँबाट च्याट होइन मनी। 650 क्यास कम्प्लिट, क्यास कलेक्सन। अनि यसको 400 अघि देखाइरहेको थियो, कति दिने मलाई थाहा भएन साथीहरू। जे होस् 1050 मैले हिसाबमा चाहिँ राखेँ। सो अब यसलाई चाहिँ म अफलाइन जान्छु है त, अफलाइन जान्छु है। अब म इनड्राइभ र सजिलो राइड गर्छु भनेर चाहिँ म कति 11:30 निस्केको चाहिँ 2.5 घन्टामा 7वटा राइड कम्प्लिट गरेँ। सो गाइज है, अब भने हामी अर्कोतर्फ लागौँ है त। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए हस् हस्। यो मेरो फेरि यो पनि मेरो पहिलो राइड है त साथीहरू, यो मेरो पहिलो राइड र सजिलो राइड पनि है त। आज सजिलो र उसले मलाई अनौठो अनौठो प्यासेन्जर भेटाउँछ होला। पहिलो राइडमै मैले अनौठो प्यासेन्जर भेटेको थिएँ है। कति टाढा हो यो, आम्मामा, टक्क थाहा भइहाल्छ कहाँ हो भन्ने कुरा है त साथीहरू। यो चाहिँ मेरो फेरि पनि यो याङ्गोमा त मैले सिकिहालेँ काम गर्न, तर अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो लाग्यो। अब यो सजिलो राइडले के गर्छ है त, यो सजिलो राइड पनि मेरो पहिलो अनुभव है त। तर सजिलो राइडमा चाहिँ अलिकति प्राइस राम्रै रहेछ जस्तो लाग्यो यार। हेरौँ कतिको छ त। 108 रुपियाँको राइड हो है साथीहरू। अब बाँकी त थाहा भइहाल्छ कति भन्ने कुरा है। सो त्यही हो गाइज, यो सजिलो राइड पनि म एकदम पहिलोचोटि गर्दैछु, कस्तो हुन्छ है त साथीहरूलाई हेरौँ है त, हेरौँ। हजुरले गर्नुभएको हो? जानुपर्ने कहाँनिर हामी?
जानुपर्ने उता माछापोखरीबाट भित्र गुम्बा। गुम्बा थाहा छ माछापोखरी गुम्बा?
माछापोखरी गुम्बा भित्र यता खोला छेउको।
अँ, खोला छ यता गङ्गाबाट छिरेर जानु।
अरू चलाउनुहुन्न?
हजुर, सबै चार पाँचवटा सबै छ।
अरू अरू एप चलाउनुहुन्न? सबैभन्दा बेस्ट कुन लाग्यो तपाईँलाई?
अब दिनमा एउटा डिस्काउन्ट दिन्छ, यो पनि बेस्ट लाग्छ, त्यही भएर चाहिँ।
ए यो तपाईँ डिस्काउन्टमा जाँदै हुनुहुन्छ?
अँ, त्यही भएर हो। अब जुन सजिलो जुन सस्तो त्यसमा।
म यो आजै चलाउँदैछु क्या। अब यो तपाईँको तपाईँ अहिले कतिमा जाँदै हुनुहुन्छ? के पुरै नि शुल्क
कति 30-40 रुपियाँ डिस्काउन्ट दिएको छ, मैले तपाईँलाई 62 65 दिनुपर्छ होला।
हो?
त्यो चाहिँ उताबाट हामीलाई प्रोभाइड गर्छ कि क्या उसबाट, अफिसबाट?
होला सायद। मैले चाहिँ मतलब धेरै नगरे नि माथि न, दिनको अब दुइटा अर्कोबाट, अर्काको मोबाइलबाट भयो नि आफ्नोबाट भयो भने डिस्काउन्ट हालेर चाहिँ दिनको एउटा दुइटा राइड गरेर हुन्छु।
ए अँ
त्यो राइडरहरूको कुरा सुन्दाखेरि चाहिँ जस्तै तपाईँ मलाई लिन आउनुभयो नि, अहिले टाढैबाट आउनुभयो नि त, त्यसको पनि पैसा दिन्छ अरे क्या तपाईँहरूलाई।
अँ ए
मैले सुनेको चाहिँ, अब दिन्छ दिँदैन थाहा छैन, मलाई एउटा दाइले चाहिँ त्यसै भन्नुहुन्थ्यो क्या।
म आज मेरो पहिलो अनुभव हो यो, पहिलो राइड पनि तपाईँ हो।
फर्स्ट राइड हो।
अँ म चलाउने इनड्राइभ पठाओ हो होइन। अनि आज मैले आजै यो याङ्गो र सजिलो एप आज बिहानै तानेर आजै दर्ता गरेँ, रजिस्टर गरेको आज नै भेरिफाइड भइदियो क्या। 1 घन्टा लगभग समय अवधिभित्र भेरिफाइड भयो। याङ्गो चलाएँ, अहिले 7वटा राइड कम्प्लिट गरेँ है, 7वटा।
सातवटा।
याङ्गो चाहिँ याङ्गोको गोल राख्नुपर्ने रहेछ टार्गेट, त्यो कम्प्लिट गरेँ। अनि त्यसपछि सजिलो राइड गर्नु पऱ्यो भनेर अनुभवको लागि मात्रै हो कि गर्न खोजेको, कतिको राम्रो हुन्छ मलाई थाहा भएन त्यो चाहिँ।
मैले सुनेअनुसार चाहिँ तपाईँ लिन आएको पैसा पनि दिन्छ अरे क्या, त्यो टाढाबाट आयो
ए हो है, अह
भन्दै हुन्थ्यो। अब त्यो अब बिस्तारै थाहा हुन्छ के हो।
त्यही त। 63 रुपियाँ डिस्काउन्ट, 45 रुपियाँ। हस् हुन्छ। 63को राइड भनेपछि 45 रुपियाँ discount. Oh my god, 45 discount है, 40% डिस्काउन्ट दिएको रहेछ यार, 40% डिस्काउन्ट दिएको रहेछ। अनि यो हाम्रो पैसा, यो डिस्काउन्ट भएको पैसा चाहिँ कहाँबाट आउँछ हामीलाई? डिस्काउन्ट भएको पैसा चाहिँ कहाँबाट आउँछ साथीहरू? सजिलो राइड गर्ने मान्छेहरू कोही कोही हुनुहुन्छ अथवा थाहा छ भने यसो मलाई कमेन्ट गर्नु होला है साथीहरू। कमिसन 10 रुपियाँ काटिरहेछ त, कमिसन देखाइरहेछ त, वाइ? अनि खोइ त नि, मलाई थाहा भएन ल साथीहरू, यो चाहिँ बिल्कुल थाहा भएन है। हेलो नमस्कार। हेलो, के रे सुन्नु न, यो आजदेखि मैले यो सजिलो राइड गर्न थालेको थिएँ, तर यसको ठ्याक्कै सिस्टमहरू बुझिनँ क्या म्याडम, के गर्नुपर्ने होला? एउटा राइड मैले बोकेर ल्याएको थिएँ है, अनि उहाँबाट मैले बुक भएको थियो एक
कम्प्लिट भएको देखाएन कि के भयो?
है।
पास पैसा कसरी निकाल्ने भन्नुभयो?
हजुर, मतलब के अरे उहाँहरूलाई छुट दिनुभएको रहेछ 40% डिस्काउन्ट।
भएको पैसा चाहिँ म तपाईँलाई एउटा कसरी निकाल्ने भनेर एउटा भिडियो पठाउँछु होइन, निकाल्नुहोस् ल।
हजुर, निकाल्न मिल्छ पैसा?
हजुर, निकाल्न मिल्छ, म तपाईँलाई एउटा भिडियो पठाउँछु, त्यो हेरेर निकाल्नु।
अनि हाम्रो सर्भिस चार्ज चाहिँ के अरे 10% काटिने हो,
हाम्रो पर राइड 10% काट्छ।
10%। त्यो चाहिँ कसरी भुक्तानी गर्ने, केबाट गर्नुपर्ने हो र?
म तपाईँलाई एउटा भिडियो पठाउँछु, हेर्नु त, त्यही त्यसमा बुझ्नुहुन्छ तपाईँले। सानो एउटा टिकटक भिडियो पठाएको छु तपाईँको वाट्सएपमा।
ए हस् हस्, thank you, हुन्छ हस्, जानकारीको लागि हस्। पैसा निकाल्न मिल्छ भन्छ त साथीहरू वाट्सएपमा, भरे अब हेर्नुपर्छ, अहिले त होइन, यो भरे म आफै चेक गर्छु ल साथीहरू, होइन भने त गाह्रो हुन्छ नि त। अब त्यो डिस्काउन्ट दिएको फ्रीमै मात्रै भयो भने त नि कामै छैन नि त साथीहरू होइन। एउटा राइड बल्ल बल्ल गरेको 107 रुपियाँको 10 रुपियाँ काट्दो रहेछ यार, गाह्रो हुने भयो यार। पठाउ ए के भन्छ, सजिलो राइड अफिसलाई कल गरेको, सजिलो राइड अफिसलाई कल गरेर जे होस् जानकारी, केही जानकारी लिन पाइयो। अब हेरौँ, त्यसपछि चित्त बुझ्यो भने काम गर्ने हो, होइन भने आज त काम गरिहालियो होइन, भरे बेलुका हेर्ने हो, त्यसपछि चित्त बुझ्यो भने भोलिबाट काम गर्ने हो मजाले है। म रुम जान्छु ल साथीहरू, पानी पर्दैछ कि, पानी छिट्याउँदैछ, गतिलै पानी पर्दैछ है साथीहरू, फोन पनि भिज्ने सम्भावना भयो। म रुम जान्छु ल साथीहरू,